गुड मर्निङ, नमस्कार अनि स्वागत छ कार्यक्रम प्रीति आजका नारीमा। प्रीति तयारी चौचौद्वारा प्रायोजित यो कार्यक्रम तपाईँ सुन्दै हुनुहुन्छ रेडियो कान्तिपुर, रेडियो राष्ट्रकोमा। कार्यक्रममा म छु रश्मिला प्रजापति, प्राविधिक संयोजनमा हुनुहुन्छ रवि श्रेष्ठ। र श्रोता, कार्यक्रम प्रीति आजका नारीमा यहाँलाई थाहै छ, हामी नारीसँग सम्बन्धित विषयवस्तुमा चर्चा गर्छौँ, एकजना प्रेरक महिलाको साथमा पनि कुराकानी गर्छौँ र महिला आवाजहरू राख्छौँ। र आज प्रेरक महिला इन्सपायरिङ वुमनमा हामीले एकजना निकै युवा महिलालाई निम्त्याएका छौँ स्टुडियोमा। धेरै नेपालीहरू अहिले पढ्नको लागि विदेश जान्छन्। लगभग दिनमा 2000 भन्दा बढी नेपालीहरू चाहिँ पढ्नको लागि, काम गर्नुको लागि बाहिर गइरहेको अवस्था छ। र विशेष गरेर पढ्नको लागि जान्छन् कोही पनि भन्दा चाहिँ युरोपमा भयो, त्यसै गरी अमेरिकामा, इभन अस्ट्रेलियामा जाँदाखेरि सबभन्दा फर्स्ट चाहिने भनेको आइएलटिएसमा चाहिँ राम्रो स्कोर आउनुपर्छ। अदरवाइज त्यहाँको राम्रो युनिभर्सिटीमा, राम्रो कलेजमा एडमिसन पाउन गाह्रो हुन्छ। र आज हामीले निम्ति आएको महिला यही आइएलटिएस इन्स्ट्रक्टर हुनुहुन्छ निकै लामो समयदेखि, त्यसको साथै धेरैवटा सङ्घ संस्थामा पनि उहाँ आबद्ध हुनुहुन्छ। विद्या श्रेष्ठलाई निम्ति आएका छौँ आज। उहाँसँगको कुराकानी तपाईँले सुन्न सक्नुहुन्छ कार्यक्रम प्रीति आजका नारीमा। आजको पहिलो गीत मैले लिएकी छु प्रियङ्का कार्कीको आवाज, शैलेन्द्र सिंहले लेख्नु भएको यस गीतलाई शैलेश श्रेष्ठले सङ्गीत दिनुभएको छ। पुनः स्वागत छ कार्यक्रम प्रीति आजका नारीमा। प्रीति तयारी चौचौद्वारा प्रायोजित यो कार्यक्रम तपाईँ सुन्दै हुनुहुन्छ रेडियो कान्तिपुर, रेडियो राष्ट्रकोमा। र श्रोता, अब भने आजको इन्सपायरिङ वुमनसँग कुराकानी गर्ने बेला भएको छ। आज हामीले निम्ति आएका छौँ आइएलटिएस इन्स्ट्रक्टर उहाँ, त्यसै गरी उहाँ धेरै सामाजिक सङ्घ संस्थामा आबद्ध हुनुहुन्छ। नुवाकोट जेसिसको उहाँ फाउन्डर प्रेसिडेन्ट, त्यसै गरी नेसनल नेवा वुमेन फोरम छ, नेवा मिसा दबुको उहाँ सचिव, त्यसै गरी सक्षम नेपाल भन्ने संस्थाको कोषाध्यक्ष उहाँ हुनुहुन्छ विद्या श्रेष्ठ। कार्यक्रममा स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्कार छ रश्मिलाजी।
हजुर, र आइएलटिएसमै मैले चाहिँ फोकस गर्न चाहेँ है।
हजुर।
एकदम धेरैलाई चाहिने आजकल चाहिँ अब +2 सकेपछि धेरै नेपालीहरूको टार्गेट चाहिँ विदेशमा गएर पढ्ने होइन, उच्च शिक्षाको लागि विदेश जाने, अब प्यारेन्ट्स छ भने विदेश पठाउने हुन्छ।
हजुर।
त्यसमा एकदमै चाहिने भनेको आइएलटिएस।
हजुर, सकिँदैन।
आइएलटिएस बिना चाहिँ सकिँदैन बाहिर जान।
हजुर,
तपाईँ चाहिँ कसरी यो इन्स्ट्रक्टर, आइएलटिएसको इन्स्ट्रक्टर कहिलेदेखि सुरु गर्नुभयो काम र कसरी आउनुभयो यो फिल्डमा?
धन्यवाद। फर्स्ट अफ अल त मैले सुरु गरेको 2008मा हो। पहिला मैले सोचेको थिएँ आफै विदेश जान्छु, आफ्नै विदेश जाने क्रममा नै मैले आइएल्स दिएँ। त्यसपछि मेरो स्कोर हल्का कम आयो, अनि त्यसपछि फेरि अप्लाई गरेँ।
ओके।
अब तपाईँलाई थाहा छँदैछ आइएल्सको स्कोर बिना तपाईँहरू it's not possible to you, like you go and apply for it. So later on I thought, त्यो बेला पनि म I used to work as a language instructor and then I decided कि it's better to stay in Nepal. तपाईँ नेपालमा बसेर केही गर्न सक्नुहुन्छ त किन नगर्ने भनेर मैले चाहिँ ब्रिटिस काउन्सिलमा प्रिपरेसन क्लासेस र ट्रेनिङ चाहिँ 2008मा लिएँ र since 2008 I been involving in IELTS field.
कति लामो ट्रेनिङ हुँदो रहेछ यो इन्स्ट्रक्टरको लागि चाहिँ, पढाउनुको लागि, आफूले पढ्नुको लागि होइन कि पढाउनुको लागि?
हजुर, वेल इन्टरनेसनल स्ट्यान्डर्डमा चाहिँ तपाईँको 40 आवर्स हुन्छ कुनै पनि ट्रेनिङको।
ओके Okay.
So I got like 40 hours training.
त्यसपछि चाहिँ तपाईँले सिकाउनु थाल्नुभयो।
हजुर, त्यसपछि चाहिँ मैले फेरि एकचोटि आइएलटिएस दिएँ। मैले चाहिँ 3पल्ट दिएँ।
त्यसमा पनि स्कोर राम्रो आएन?
होइन, पहिले चाहिँ एकाडेमिकमा चाहिँ अलिक गाह्रो हुन्छ। आइएलटिएस तपाईँको जेनरल ट्रेनिङ र एकाडेमिक हुन्छ।
ओके।
सो एकाडेमिकमा चाहिँ अलिकति गाह्रै हुन्छ नेपाली स्टुडेन्टहरूलाई, because we are not used to जुन हाम्रो इन्टरनेसनलको जस्तो हुन्छ, नेपालमा चाहिँ अलि पढाइ तपाईँको डिफ्रेन्ट हुने भएकोले
मेजर लिसनिङमा प्रब्लम होला सायद,
लिसनिङमा भन्दा पनि रिडिङमा चाहिँ प्रब्लम हुन्छ।
रिडिङमा। ओके।
हजुर, because listening most of the youngster they are used to listening to English music. त्यसले गर्दा सजिलै छ लिसनिङमा स्कोर ल्याउनु चाहिँ, 9मा 9 नै ल्याएका धेरै छन् मेरा स्टुडेन्टहरू पनि। रिडिङमा चाहिँ हल्का गाह्रो हुन्छ।
ओके, रिडिङमा चाहिँ प्रोनाउन्सिएसनहरू मिल्दैन सायद।
It's oral reading होइन, यो चाहिँ तपाईँको चाहिँ प्यासेज रिडिङ हो।
Okay, passage reading.
Passage reading चाहिँ टाइम चाहिँ लिमिटेड हुन्छ तपाईँको, 3वटा प्यासेजेसहरू हुन्छ। You got 1 hour and 24 each. So अनि नेपालीहरूलाई चाहिँ त्यो रिडिङ गर्ने चाहिँ फर्मेटै डिफ्रेन्ट छ। हामी चाहिँ प्यासेज रिड गरेर question answer, true false not given गर्छौँ। तर यसमा चाहिँ तपाईँको you need to go for scanning, skimming गर्नुपर्ने भएकोले चाहिँ त्यो टाइम चाहिँ सफिसियन्ट नहुने नेपाली स्टुडेन्टहरूलाई।
Okay, त्यो टेक्निक चाहिँ तपाईँ सिकाउनुहुन्छ स्पेसली।
हजुर, यो चाहिँ हामी चाहिँ it's all about टेक्निक्सहरू हो।
हजुर, र अहिले चाहिँ के छ आइएलटिएसमा चाहिँ कति आउनुपर्ने स्कोर?
वेल it depends तपाईँ कहाँ र कुन युनिभर्सिटीमा अप्लाई गर्नुहुन्छ।
तैपनि स्ट्यान्डर्ड होला नि त कुनै।
स्ट्यान्डर्ड हजुर, तपाईँ चाहिँ अब +2 पछि अप्लाई गर्नुहुन्छ भने यो minimum score will be 5.5। अन्त तपाईँ ब्याचलर्सको लागि गर्नुहुन्छ भने लाइक 6.5। अब त्योभन्दा तपाईँको फुल ब्यान्ड स्कोर भनेको 9 हुन्छ। अब 9मा 9 ल्यायो भने त झनै राम्रो भइहाल्यो।
ओके, 9मा 9, ओके, त्यस्तो पनि हुन्छ, 9मा 9 ल्याउने पनि हुन्छ।
हजुर हजुर, 9मा 9 चाहिँ नेपालमा चाहिँ धेरै कमले ल्याएका छन्, तर 8.5 is very much possible for Nepali students।
8.5सम्म ल्याएको छ।
हजुर, ल्याएको छन्। हजुर
ओके, सो सकिँदो रहेछ है।
हजुर, सकिन्छ। It's easy, it's all about techniques।
So आइएल्टिएसको preparation class चाहिँ नर्मली कति लामो हुँदो रहेछ?
Well, again, one मन्थको हुन्छ हाम्रो नेपालमा चाहिँ, yes, but it still depends on students, होइन?
1 मन्थको।
तपाईँ अब पोर स्टुडेन्ट छ भने त तपाईँको it takes 1.5 month, but normally धेरै राम्रो स्टुडेन्टहरू छ भने तपाईँको like you can prepare it for 15 days। It will depends on student।
र नर्मली अहिले चाहिँ तपाईँले अब 2008देखि अब 17 भइसक्यो होइन, क्लासेसहरू गरिराख्नु भएको छ, लिइराख्नु भएको छ।
हजुर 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 हजुर
नर्मली कति क्लास तपाईँ लिनुहुन्छ बिहान बेलुका वा भनौँ न होल डेमा?
हजुर, म चाहिँ अलिकति अरू अरू संस्थामा व्यस्त भएकोले म चाहिँ नर्मली तपाईँको प्र्याक्टिस नछुटोस् भनेर चाहिँ 3 hours a day class लिन्छु म।
ओके, र आजकल त अनलाइन क्लासेस पनि हुन्छ होइन?
हजुर, डेफिनेटली। सो अनलाइन क्लास चाहिँ एकदम नै इफेक्टिभ छ तपाईँको।
घर बसी बसी सिक्न सक्नुहुन्छ।
हजुर, डेफिनेटली, घर बसी बसी।
यो चाहिँ कस्तो हुन्छ अनलाइन भनेर? काठमाडौँभित्रको त अनलाइन खासै हुँदैन कि हुन्छ?
काठमाडौँ नेपालभित्र चाहिँ खासै त्यति छैन, तर चाहिँ बाहिर चाहिँ तपाईँको अनलाइन चाहिँ क्लासेसहरू चाहिँ धेरै हुन्छ अहिले चाहिँ।
ओके, बाहिरमा बसेका नेपालीहरूले तपाईँसँग लिन्छ?
हजुर, बेसिकली कस्तो लिन्छ भने those who are apply, like study गरिरहेछ अहिले, but they are willing to apply for TR or PR। यसको लागि चाहिँ जेनरल ट्रेनिङ भन्ने हुन्छ आइएलटिएसमा पनि।
ओके,
उहाँहरूले चाहिँ अब काम पनि गर्नुपर्छ, भ्याउँदैन, त्यसैले चाहिँ स्पेसली चाहिँ अनलाइन क्लास चाहिँ धेरै नै प्रिफर गर्छन्।
ओके, आइएलटिएस चाहिँ चाहिन्छ नै, त्यहाँ विदेश बसिरहे पनि फेरि अरू फर्दर पढ्नको लागि, काम गर्नुको लागि चाहिन्छ।
आइएलटिएस, हजुर, काम गर्नुको लागि प्लस वर्किङको लागि, स्पेसली चाहिँ तपाईँ पिआरको लागि अप्लाई गर्नुको लागि चाहिँ तपाईँ म्यान्डेटरी हो, त्यसैले चाहिँ दिन्छन्।
र एउटा अब यही प्रोफेसन गरेर यही प्रोफेसनबाट तपाईँले जे इनफ अर्निङ भइरहेछ, अरू अरू केही काम गर्नु परेको छैन?
हजुर, पर्दैन, तपाईँको राम्रो छ त यो टिचिङ प्रोफेसन पनि।
टिचिङमा पनि, यसमा टिचिङ भनेर कलेजमा अहिले त ठिक ठिकै छ कलेज पनि होइन, प्राइभेटभन्दा अब गभर्मेन्टमा ठिक होला अझ, जस राम्रै छ।
हजुर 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 हजुर, राम्रै छ तपाईँको आइएलटिएस क्लासेसहरूको, किनभने फी पनि तपाईँको नर्मल्ली इन्स्टिट्युसनले चाहिँ राम्रै लिन्छ। त्यही अनुसार हाम्रो अब वेल, तपाईँको it depends on institution, but normal range भनेको तपाईँको 7-6 अब भइहाल्छ वान मन्थको।
राम्रो भने कतिसम्म दिन्छ, कुन रेन्जमा? 1 मन्थको?
हजुर, it depends on number of student, yes।
अनि त्यसमा अब स्टुडेन्टको नम्बर्सले डिसाइड गर्छ होला। हजुर हजुर हजुर, श्रोता एकदमै रमाइलो रहेछ।
हजुर, त्यो त डेफिनेटली।
अब त्यस्तो लाग्दैन त विद्याजी, अब जस्तै अब पहिला आफ्नो स्कोर राम्रो भएन, त्यसपछि चाहिँ अब जस पढाउनतिर लाग्नुभयो, अब दियो भने त एकदमै हाइएस्ट स्कोर आउँछ होला नि त होइन, अब चाहिँ जाउँ जस्तो लाग्दैन?
हजुर, मैले हजुर, अब चाहिँ जाउँ जस्तो त लाग्दैन है। मैले पनि 8.5 चाहिँ ल्याएको हो स्कोर दोस्रो पल्ट एटेम्प गर्दाखेरि, तर अब चाहिँ जाउँ जस्तो लाग्दैन, किनभने तपाईँ हाम्रो देशमा नै गर्ने धेरै छ।
ओके ओके,
अब मैले 3 घन्टा काम गरेर राम्रो कमाइ गर्छु भने मैले 6 घन्टा 18 घन्टा काम गरेँ भए त I can make very handsome money।
18।
That's what I thought। तपाईँ बाहिर नै जानुपर्छ भन्ने छैन, यहीँ राम्रो छ।
विदेशमा भन्दा यहीँ राम्रो हुन्छ।
हजुर
सो अब कसैलाई अब रेडियो सुनेर, कसैलाई चाहिँ तपाईँको कुरा सुनेर कसैलाई बन्न मन लागेर आइएलटिएस इन्स्ट्रक्टर के के चाहिँदो रहेछ?
हजुर हजुर
बेसिक रिक्वायरमेन्ट के के हो?
हजुर हजुर हजुर, तपाईँको चाहिँ एजुकेसन त चाहिन्छ the most.
एजुकेसन चाहिने हो कि त्यसमा होइन, वा के हो?
त्यो बाहेक तपाईँको अब
कति मिनिमम यति भनेर हुन्छ एजुकेसन लेभल?
मिनिमम यस्तो भन्ने छैन, you better like हुन्छ नि, ब्याचलर्स भयो भने चाहिँ राम्रो।
ब्याचलर्ससम्म। ओके।
अनि तपाईँको इङ्ग्लिस स्किल चाहिँ राम्रो हुनु पऱ्यो। तपाईँ सिधै आइएल्स इन्स्ट्रक्टर बन्न चाहिँ अलिक पोसिबल छैन, because तपाईँ ल्याङ्ग्वेज फिल्डमा लागेको हुनु पऱ्यो। तपाईँ अब आइएल्स जो स्टुडेन्टहरू चाहिँ आइएल्स दिने हुन्छन्, उहाँहरू चाहिँ के हुन्छ भने they are very much smarter student, right? अनि so you need to deal with them like that। तपाईँ एकदम जेमा पनि अपग्रेड भइरहनु पर्ने हुन्छ, no matter sports, politics, whatever it comes, day to day लाइफमा जे हुन्छ, तपाईँ चाहिँ you have to be upgraded हुनुपर्छ। र त्योभन्दा पनि तपाईँ आफै नै ट्रेनिङ लिएर गर्दाखेरि अहिले चाहिँ I'm not so sure British काउन्सिलले training दिने गरेको छ कि छैन। पहिला चाहिँ दिन्थ्यो, तर it's better कि तपाईँ आफै एकचोटि आइएल्स दिनुहोस्, right, and then you score high।
अनि कुनै यसको सर्टिफिकेसन चाहिँदैन कसैलाई पढाउनलाई भन्दा कुनै इन्स्टिट्युट, अब जस्तो तपाईँले ब्रिटिस काउन्सिलबाट लिएपछि अभियसली त्यहाँबाट सर्टिफिकेट दिए होला होइन, त्यस्तो चाहिँदैन?
Sir, हजुर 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 हजुर, डेफिनेटली यस। त्यस्तो चाहिँ चाहिन्छ। यो बेटर चाहिँ अब नर्मली नेपालमा त तपाईँ हजुर त्यो चाहिँ कहाँ छ भनेर हेर्नु पऱ्यो।
कहाँ छ भनेर हेर्नु पर्यो।
अहिले चाहिँ मैले जब दिएको थिएँ 2008मा चाहिँ, तब चाहिँ हाम्रो British Council is the only one institution which provide certificate and all। अब अहिले चाहिँ तपाईँको त्यस्तो चाहिँ सच काइन्ड अफ इन्स्टिट्युसन चाहिँ छैन अहिले चाहिँ।
छैन। ओके, हजुर श्रोता, नयाँ प्रोफेसन त भन्न मिल्दैन, तर एकदमै फ्लरिसिङ प्रोफेसन होइन यो चाहिँ भन्नुपर्छ।
हजुर हजुर, डेफिनेटली।
यदि डेडिकेसन छ तपाईँलाई, इच्छा मात्र भएर पनि भएन, त्यो स्किल पनि छ भने जान सक्नुहुन्छ, जो पनि जान सक्नुहुन्छ।
हजुर, त्यो स्किल चाहिँ डेफिनेटली चाहिन्छ। हजुर।
कार्यक्रम प्रीति आजका नारी तपाईँ सुन्दै हुनुहुन्छ। आजको कार्यक्रममा विद्या श्रेष्ठसँग कुराकानी गरिरहेका छौँ। हुन त उहाँ धेरै एस्पेक्ट छ, उहाँको सोसियल साइट पनि छ, तर आज चाहिँ स्पेसली आइएलटिएस, उहाँले चाहिँ आइएलटिएस कसरी भन्नुहुन्छ तपाईँ आइएलटिएसलाई?
It is international English.
No no no, लङमा होइन कि तपाईँले आइएलटिएसलाई आइएल्स भन्नुहुन्छ होइन?
आइल्स भन्छौँ, हजुर।
आइएल्स भन्छ त्यसलाई।
हजुर, आइल्स भन्छ, हजुर, आइल्स, IELTS।
ओके, नर्मली चाहिँ हामी आइएलटिएस भनेर बोल्छौँ है। Okay, IELTS, IELTS, okay, IELTS instructor Vidya श्रेष्ठसँग कुराकानी गरिरहेका छौँ।
हजुर, IELTS would better. हजुर, thank you.
कार्यक्रममा अब भने हामी छोटो कमर्सियल ब्रेकतर्फ जान्छौँ। कमर्सियल ब्रेकपछि अलिकति अपडेट तपाईँलाई थाहै छ होला, रेडियो कान्तिपुरको अहिले रेडियो अन वेल्स भनेर अहिले पूर्वमा त्यहाँ रोड सो भइरहेको छ। अहिले के के भयो, कस्तो भयो, कुन कुन ठाउँमा पुग्नुभयो र आज कुन ठाउँमा जानुहुन्छ त्यसको छोटो अपडेट हामी राख्नेछौँ कार्यक्रम प्रीति आजका नारीमा। अब भने कार्यक्रममा छोटो कमर्सियल ब्रेकपछि पुनः स्वागत छ कार्यक्रम प्रीति आजका नारीमा। र श्रोता, अघि नै भनेको जस्तै रेडियो कान्तिपुरको टिम अहिले रेडियो अन व्हील्स एउटा रोड सोको लागि अहिले पूर्वमा छ र अहिले पूर्वमा कुन कुन ठाउँमा रोड सो भइसकेको छ र अब चाहिँ के छ प्लानिङ भनेर कुराकानी गर्नको लागि महेश हुनुहुन्छ हाम्रो टेलिफोन लाइनमा। हेलो
हेलो रश्मिला दिदी,
हजुर महेश, के छ? रमाइलो भइरहेछ।
एकदम ठिकठाक रमाइलो भइरहेछ हजुर, रमाइलो, एकदम रमाइलो भइरहेछ।
अहिले कहाँ हो टिम चाहिँ?
अहिले हामी विराटनगरको कार्यक्रम हिजो सिद्ध्याएर विराटनगरबाट हामी बाटोमा छौँ, अन the way हामी वीरगन्ज रवाना भइरहेछौँ हामी अब।
रवाना भइरहेछौँ है। रवाना हुँदा हुँदै कुरा भइरहेछ।
हजुर हजुर, बाटोमा।
कति ठाउँमा सक्यो अहिले?
अब हामीले चाहिँ झापाको बिर्तामोड अनि दमक, त्यस पछाडि सुनसरीको धरान र इटरी पछाडि विराटनगर सिद्ध्याएर हामी 5 ठाउँमा सिद्ध्याएर हामी अब वीरगन्ज जाँदैछौँ।
वीरगन्ज जाने र वीरगन्जपछि
हजुर, वीरगन्ज पछाडि हामी नारायणगढ जान्छौँ, अनि त्यस पछाडि बुटवल, अनि नेपालगञ्ज, धनगढी, अनि लास्टमा हाम्रो पोखरामा रहनेछ।
अनि पश्चिम, पूर्व सकाएर अब पश्चिम होइन?
हजुर हजुर, हामी अब
र यो रोड सोमा चाहिँ धर्मेन्द्र सेवान हुनुहुन्छ, मिलन अमात्य हुनुहुन्छ नि तपाईँहरूको साथमा?
हजुर अवश्य हामी एकै ठाउँमा छौँ सबैजना रमाइलो गर्दै, र हामीसँग 3वटा गाडी छ र अहिले बिचमा चाहिँ हामी बिचको गाडीमा चाहिँ हामी कुदिरहेका छौँ। धर्मेन्द्रजीसँग कुराकानी गर्नुहुन्छ तपाईँ?
हुन्छ। स्मिता चाहिँ कहाँ छ अहिले?
स्मिता पनि साइडमा, र
हुन्छ हुन्छ, धर्मेन्द्रजीलाई दिनु न त।
धर्मेन्द्रजीसँग म धर्मेन्द्रजीलाई यो फोन दिन्छु म।
हस् हस्। हेलो नमस्कार, स्वागत छ तपाईँलाई प्रीति आजका नारीमा।
हेलो, नमस्ते हजुर।
धर्मेन्द्रजी।
Thank you so much हजुर। अनि रेडियो कान्तिपुरको हाम्रो सम्पूर्ण लिसनर्सहरूलाई धेरै धेरै न्यानो अभिवादन हजुर।
हजुर, कस्तो भइरहेको छ धर्मेन्द्रजी?
एकदम रमाइलो भइरहेछ, एकदमै रमाइलो। यो एउटा उत्सव जस्तो लागिरहेछ हामीलाई चाहिँ है। अब पूर्वदेखि स्टार्ट भएको यो कार्यक्रम एकदम हरेक ठाउँमा एकदम राम्रो चाहिँ सहभागिता र राम्रो साथ र न्यानो माया पाइयो।
आहा, हजुर,
अब अहिले चाहिँ हामी त्यही मायाको अर्को खोजीमा चाहिँ वीरगञ्ज जाने तयारीमा छौँ हजुर।
रमाइलो भइरहेछ है। अनि तपाईँको साथमा मिलन पनि हुनुहुन्छ?
हजुर हजुर, मेरो साथमा मिलनजी पनि हुनुहुन्छ, एकदम राम्री भएर चिटिक्क भएर बस्नु।
मिलनलाई पनि पाउन है। हजुर, चिटिक्क परेको मिलनजीलाई।
ल हजुर, मैले ह्यान्डओभर गरेँ हजुर। हजुर हजुर।
हजुर मिलनजी, हजुर यहाँलाई पनि स्वागत छ मिलनजी।
हेलो हजुर, Thank you so much र धेरै धेरै धन्यवाद हजुरलाई पनि र साथै रेडियो एफएम सुनिराख्नु भएको सबै श्रोतालाई धेरै धेरै नमस्कार छ।
हजुर, कस्तो भइरहेको छ मिलन अहिले?
एकदम रमाइलो भइरहेछ यहाँको तातो तातो मौसममा को मजा लिँदै एकदमै त्यो स्टिम लिनु गए आए जस्तै फिल भइरहेछ। काठमाडौँबाट आएको बेला त स्टिम लिएको जस्तै फिल हुन्छ नि होइन, त्यो लिँदै हामी पुरै अब दमक हुँदै यता धरान इटरी यता विराटनगर हुँदै अब वीरगन्जको रवाना हो हामी।
वीरगन्जमा है।
हजुर हजुर
सो पक्कै पनि अहिले रेडियो कान्तिपुर सुनिराख्नुभएका श्रोताहरू, विशेष गरेर वीरगन्जको श्रोताहरू, आज उहाँहरूले चाहिँ तपाईँहरूलाई देख्न पाउने भयो, लाइभ सुन्न पाउने भयो
हजुर हजुर हजुर, एकदम स्योर स्योर, एकदमै रमाइलो भइरहेछ। अनि एकदमै पक्कै पनि भोलि एकदम भोलि एउटा भोलि आज चाहिँ उहाँ गएर रेस्ट छ अनि भोलि सायद 1 बजीबाट स्टार्ट हुन्छ र सबै वीरगन्जको हाम्रो श्रोताहरूलाई दर्शकहरूलाई सबैलाई एकदमै चुलै निम्तो छ रमाइलो गर्नलाई त्यहाँ।
भोलि है, आज होइन भोलि। ओके, हजुर हस्, thank you so much हामीसँग कुरा गर्नुभयो। एकचोटि स्मितालाई पाउन, स्मितालाई।
Thank you very much हजुर। प्लिज स्योर लिनु, स्मिताजी यहीँ बसिरहनु भएको छ।
हजुर हेलो Smita, के छ?
Rashma, how are you? I'm good.
ठिक छु, एकदम ठिक छु।
तपाईँ कस्तो हुनुहुन्छ?
एकदम त्यहाँ मिलनले भने जस्तै त्यहाँ एकदमै के भइरहेछ, स्टिमिङ भइरहेछ।
एकदम हाम्रो सिङ्गिङ सेन्सेसनलले चाहिँ तताउनु भयो, साथै जानुभएको छ त्यतै त्यतै एकदमै हर्षोल्लासका साथ चाहिँ साथ दिनुभएको छ हाम्रो श्रोताहरूले।
ओके, आहा। सो अब अहिले वीरगन्जको श्रोताहरूलाई अपिल गर्नुहोस् न त, कति बजे कहाँ कुन ठाउँमा?
र टाइम चाहिँ एक्ज्याक्टली फिक्स भएको छैन अहिले।
सबै कुराहरू?
मिलनजीले भनिहाल्नुभयो।
1:30 भन्नुभएको थियो मिलनले।
हजुर हजुर हजुर, मिलनजीले भन्नुभयो 1देखि 2 बजेसम्ममा हामीले स्टार्ट गरिसकेका हुन्छौँ हामी भोलिको कार्यक्रम चाहिँ।
कुन ठाउँ भनेर थाहा छ वीरगन्जमा?
कुन ठाउँ भन्यो भने एक्ज्याक्टली हामीले अहिले हजुर
ओके, सो
डिसाइड गरिसकेको छैन होइन?
डिसाइड गरिसकेका छैनौँ।
त्यसको लागि अब रेडियो सुन्दै बस्नुहुन्छ वीरगन्जको श्रोताहरू।
हजुर, रेडियो, हजुर हजुर, रेडियो चाहिँ सुन्नुपर्छ।
हस्, thank you so much for talking Smita, र enjoy.
Thank you, thank you, bye.
Bye. Bye. हजुर श्रोता, पक्कै पनि तपाईँ पनि रेडियो अन विल्समा लाइभ सुन्न सक्नुहुन्छ, लाइभ हेर्न सक्नुहुन्छ। धर्मेन्द्र सेवान, मिलन अमात्य साथै अरू गायक गायिकाहरू पनि बिस्तारै जोडिनुहुन्छ, जान सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ र यो कार्यक्रम रेडियो कान्तिपुरबाट पनि सुन्न सक्नुहुन्छ। र अब भने आजको कार्यक्रम प्रीति आजका नारीको हाम्रो गेस्ट विद्या श्रेष्ठसँग कुराकानी फेरि जोड्छौँ। विद्याजी पुनः स्वागत छ।
Thank you so much.
आइएलटिएसकै कुरा गरौँ न अलिकति है।
हजुर,
नर्मली कस्तोले चाहिँ यो प्रिपरेसन क्लासमा आउँछ? +2 सकेकाहरू नै आउँछन् धेरै?
धेरै चाहिँ +2 सकेकाहरू नै आउँछन्। अनि तपाईँको रेन्जमा चाहिँ ब्याचलर्स पछि चाहिँ जानेहरू पनि आजकल धेरै बढेको छ, किनभने +2 पछि तपाईँको भिसा सक्सेस रेट अलिक कम भएकोले अहिले चाहिँ मास्टर्स गर्न जानेहरू चाहिँ धेरै छन्।
मास्टर्स गर्ने, मास्टर्समा स्कलरसिप पनि पाउँछ सायद।
हजुर, स्कलरसिप पनि हजुर पाउँछ भने +2मा चाहिँ छैन।
यो अब यो आइएलटिएसको स्कोरले पनि डिसाइड गर्छ होला है स्कलरसिप कतिसम्मको पाउँछ, के पाउँछ भनेर।
यस, डेफिनेटली यसले चाहिँ एकदम क्रुसियल रोल खेल्छ। तपाईँको अब नर्मली तपाईँको रिक्वायरमेन्ट 6.5 हो भने if you are able to score 7, 7.5 or 8, so you'll be getting scholarship. So better तपाईँ अब एकचोटि दिइसकेपछि राम्रो प्र्याक्टिस गर्नुहोस् र हाई स्कोर ल्याउनुहोस्।
अहिले के छ आइएलटिएस प्रिपरेसन क्लासेस यो काठमाडौँ भ्यालीभित्र मात्र छ कि नेपालको मेजर मेजर सिटिजहरूमा पनि छ? तपाईँलाई थाहा छ त्यसबारेमा?
हजुर, म भर्खरै दाङ गएर आएको हुँ। तपाईँको सबै काठमाडौँको मेजर मेजर, नेपालको सबै मेजर सिटिजहरूमा पनि छ। यसमा तपाईँको पोखरा, बुटवल, अहिले चाहिँ तपाईँ रिसेन्टली दाङमा पनि हामी इस्टाब्लिस गर्ने भनेर लागिरहेका छौँ। म भर्खरै 2-3 दिन मात्र भयो दाङबाट फर्केर आएको, तुलसीपुरमा।
ओके।
त्यहाँ हाम्रो जीवराज शर्मा खरेलजी हुनुहुन्छ, उहाँसँग मिलेर हामी आइल्स क्लासेसहरू चाहिँ त्यहाँ पनि प्रमोट गर्दैछौँ, ताकि उहाँहरूको स्टुडेन्टहरूलाई काठमाडौँसम्म आएर पोखरा वा बुटवलमा गएर चाहिँ तपाईँ चाहिँ प्रिपरेसन क्लासेसहरू लिन नपरोस् भनेर।
ओके। पहिला एउटा त्यस्तो थियो नि आइएलटिएस वा अब टफल पनि हुन्थ्यो होइन, टफल पनि अहिले पनि हुन्छ होला।
हजुर हजुर, अहिले टोफल त अहिले पनि छ।
त्यो टफल क्लासेसमा चाहिँ स्पेसली विदेशी इन्स्ट्रक्टर छ होइन, जसको जो चाहिँ नेटिभ इङ्ग्लिस स्पिकर छ भने चाहिँ धेरै चाहिँ त्यस्तो स्टुडेन्टहरू त्यस्तोमा जाने, किनभने त्यसरी नै सिक्नुपर्छ भनेर जाने ट्रेन्ड थियो नि।
हजुर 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 हजुर,
अहिले पनि त्यस्तै छ कि अहिले के छ?
अहिले चाहिँ चेन्ज भइसकेको छ। The reason is that अब नेटिभले बोलेको जस्तै म आफैले पनि, म पहिला पनि अमेरिकन ल्याङ्ग्वेज सेन्टरमा नै सिकेको सबै मैले डिग्रिजहरू इङ्ग्लिसको, अनि त्यसपछि ब्रिटिस काउन्सिलमा सिकेँ। उहाँहरूलाई चाहिँ सिक्दाखेरि कस्तो भने those who are willing to become a trainer or तपाईँको कुनै हाई एक्सपेक्टेसन छ भने मात्र you better go and like have preparation classes with native speaker. Otherwise हाम्रो नेपालको कन्टेक्समा आएर चाहिँ I feel कि नेपाली इन्स्ट्रक्टरहरू नै एकदम सुइटेबल हुन्छ र तपाईँलाई एकदम क्लियर हुन्छ।
ओके।
सो I विस कि म यो सजेस्ट गर्छु कि नेपाली स्टुडेन्टहरूलाई कि तपाईँ नेपाली इन्स्ट्रक्टरबाट सिक्नुहोस्, उहाँहरू far more better than native speaker.
Maybe अब उहाँहरूले चाहिँ अब सबै कन्टेक्स्टहरू जानेको हुन्छ होइन, के हो हाम्रो एक्चुअल प्रब्लम भनेर तपाईँलाई धेरै थाहा हुन्छ विदेशी इन्स्ट्रक्टर भन्दा होइन?
हजुर, त्यो त डेफिनेटली विदेशी भन्दा हामी चाहिँ नेपाली इन्स्ट्रक्टरले धेरै थाहा हुन्छ कि हाम्रो स्टुडेन्टको पोर पोइन्ट्स के हो। अब आइएलटिएस यस भनेको चाहिँ के भने तपाईँको विक पोइन्टमा चाहिँ धेरै प्र्याक्टिस गरेर स्ट्रङ हुने चाहिँ होइन।
विक पोइन्ट्सहरू।
तपाईँ जुनमा स्ट्रङ छ, when you are like applying for student visa, तपाईँ त ओभरअल ब्यान्ड स्कोर हेर्ने हो नि त होइन। त त्यसैले चारवटा हुन्छ हाम्रो आइएल्समा चाहिँ, लिसनिङ, रिडिङ, राइटिङ र स्पिकिङ होइन। तपाईँ चारवटा मध्येमा तपाईँ ओभरअलमा ट्राई गर्नुहुन्छ भने विकमा होइन कि तपाईँ स्ट्रङमा एम्फासाइज दिनुहोस् होइन, so that you can really score high.
पुरा क्लासै भएको जस्तो भयो अहिले।
हजुर, यो चाहिँ जानकारी हुने एकदम जरुरी छ हाम्रो स्टुडेन्टहरूलाई।
ओके ओके ओके।
र it's all about techniques हो आइएल्स भनेको होइन, कुनै गाह्रो सब्जेक्ट, कुनै गाह्रो पनि छैन त्यति।
धेरैलाई चाहिँ अब मैले पनि लाइफमा कहिले दिएको छैन, म विदेशमा पढ्न जान्छु भनेर पनि गरेको छैन।
हजुर, एकचोटि दिनुहोस् तपाईँ पनि।
कहिलेकाहीँ चाहिँ टफल मैले एकपटक चाहिँ टफल दिन्छु भनेर पुरा बुक्सहरू ल्याएँ, क्लास जान चाहिँ अलि अल्छी लाग्यो, त्यसपछि अप्लाई पनि गरिनँ मैले, दिइनँ होइन।
हजुर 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 हजुर
त्यसपछि त्यो विदेश पढ्ने कुरा त्यसै गयो।
हजुर,
एकचोटि चाहिँ दिउँ जस्तो लागिरहेको छ, कस्तो हुँदो रहेछ भनेर।
टोफल भन्दा आइएलटिएस दिनुहोस्, किनभने टोफल तपाईँ आइबिटी टेस्ट हुन्छ होइन, तपाईँ अलिकति तपाईँको अनलाइन हुन्छ होइन।
आइएलटिएस। ओके, आइबिटी भन्नाले?
त्योभन्दा तपाईँ आइएलटिएस दिनुभयो, आइएल्स दिनुभयो भने के हुन्छ, त्यो रिटन टेस्ट हुन्छ, तपाईँलाई धेरै सजिलो पनि हुन्छ र टाइम कन्ज्युमिङ पनि हुन्छ and you can enjoy.
ओके। अनि आइएलटिएसको मार्क्स चाहिँ सबैतिर भ्यालिड छ, टफल चाहिने ठाउँमा पनि अप्सन छ।
सबैतिर भ्यालिड छ, अप्सन छ। यस, पहिला चाहिँ अब टोफल तपाईँको युएसको लागि मात्र हुन्थ्यो होइन, अहिले चाहिँ धेरै युनिभर्सिटीहरूले युएसमा पनि आइल्सको चाहिँ तपाईँ they say okay for IELTS as well.
ओके। So रमाइलो कुराकानी, तर यसबाट मैले चाहिँ अलिकति श्रोताहरू कसैलाई पनि यो लाइनमा आफ्नो करियर बनाउन इन्ट्रेस्ट छ भने अलिकति गाइड पनि होस् भनेर तपाईँसँगको कुराकानी आज राखेको। पक्कै पनि उहाँहरूमध्ये कोही कोही बन्न चाहनुहुन्छ होला तपाईँको कुरा सुनेर, गाह्रो छैन इन्स्ट्रक्टर बन्न।
हजुर, गाह्रो छैन, तर तपाईँ अलि डेडिकेसन चाहिन्छ, प्र्याक्टिस चाहिँ आफै चाहिँ गर्नुपर्छ।
अन्त इङ्ग्लिस ल्याङ्ग्वेज चाहिँ क्लियर हुनु पऱ्यो,
त्यो चाहिँ एकदम तपाईँको voice clarity, everything is really essential सबै।
voice मात्रै होइन, grammatically. हाम्रो नेपालीहरूको प्रब्लम चाहिँ इङ्ग्लिस बोल्छ, ग्रामर चाहिँ अलिक गडबड गर्छ
हजुर, ग्रामर चाहिँ त्यो चाहिँ डेफिनेटली हो।
है।
त्यसमा चाहिँ तपाईँ आफै स्टडिजहरू गर्नुपर्ने हुन्छ होइन।
आहा,
अनि त्यसपछि चाहिँ तपाईँ चाहिँ प्र्याक्टिस नगरिकन त केही हुँदैन।
आहा,
Practice makes man perfect होइन।
हजुर पक्कै पनि।
यो भयो भने I think it's like एकदम ग्रोइङ करियर पनि हो कि आइल्स इन्स्ट्रक्टर।
आहा,
तपाईँ नर्मली टिचिङ गर्नुभन्दा यो चाहिँ तपाईँले आफैले पनि धेरै सिक्न सक्नुहुन्छ।
आहा, आहा। तपाईँले इङ्ग्लिसमा त्यो ब्याचलर गरेर त्यस्तो त होइन?
होइन, मैले इङ्ग्लिस चाहिँ मेरो सब्जेक्टै होइन, I belong to management field.
Okay, म्यानेजमेन्टमा ब्याचलर गर्नुभयो, तर काम चाहिँ इङ्ग्लिस ल्याङ्ग्वेजको गर्नुभयो।
हजुर, ब्याचलर्स चाहिँ। हजुर,
ल्याङ्ग्वेज पढाउनु थाल्नुभएको त अलि धेरै नै भयो होला नि त्यसो भए।
धेरै भइसकेछ, 16 इयर्स भइसकेछु।
बाफ्रे, तपाईँ बल्ल 16 जस्तै देख्नुहुन्छ।
हजुर, thank you so much.
Okay, thank you so much Vidya, आज हामीसँग यो सम्पूर्ण कुरा जानकारीको लागि।
हजुर, thank you so much you too Rachana दिदी एन्ड कान्तिपुर FM to र सबै लिसनरहरूलाई सुनिदिनु भएकोमा पनि धेरै धेरै धन्यवाद।
र हजुर हजुर पक्कै पनि, र तपाईँको कुरा सुनेर कोही न कोही महिलाहरू स्पेसली पक्कै पनि इन्सपायर हुनुभयो होला। एटलिस्ट अब आइएलटिएस दिन चाहनुहुन्छ भने पनि यो गाह्रो रहेनछ भनेर उहाँले थाहा पाउनुभयो होइन।
हजुर, डेफिनेटली, हजुर, मेहनत चाहिँ गर्नुपर्छ, प्रिपरेसन चाहिँ गर्नुपर्छ।
अलिकति मेहनत चाहिँ गर्नु पऱ्यो, 2-3 महिना चाहिँ प्रिपेयर गर्नु पऱ्यो।
हजुर,
र यदि आइएलटिएस धेरै पटक दिएर पनि राम्रो स्कोर आएन भने तपाईँ पनि विद्या जस्तै इन्स्ट्रक्टर बन्न सक्नुहुन्छ।
डेफिनेटली, why not.
So त्यहाँ चाहिँ उपाय चाहिँ छ, हरेस खानुपर्ने चाहिँ छैन।
होइन, उपाय चाहिँ छ एकदम, अरू त्यस्तो केही छैन।
हजुर हस्, thank you so much.
It's all pleasure and thank you so much too.
हजुर, र श्रोता कार्यक्रम प्रीति आजका नारीमा अब छोटो कमर्सियल ब्रेकतर्फ जान्छौँ हामी। कमर्सियल ब्रेकपछि पनि हामी आउनेछौँ, कार्यक्रम सुन्दै रहनुहोला। कमर्सियल ब्रेकपछि पुनः स्वागत छ कार्यक्रम प्रीति आजका नारीमा। प्रीति तयारी चौचौद्वारा प्रायोजित यो कार्यक्रम तपाईँ सुन्दै हुनुहुन्छ रेडियो कान्तिपुर, रेडियो राष्ट्रकोमा। र श्रोता कार्यक्रमको अन्तिमतिर छौँ हामी र विशेष गरेर महिलाहरूको लागि केही कुरा म गर्न चाहन्छु। हामी बारम्बार भन्ने गर्छौँ अहिलेको जमाना भनेको इन्फर्मेसन टेक्नोलोजीको आइटीको जमाना हो। पहिला जस्तो एकदमै इन्फर्मेसन ग्यादर गर्नको लागि त्यति गाह्रो छैन। पहिला भए कुनै पनि तपाईँ काम गर्नको लागि चाहिने आवश्यक सूचना बटुल्नको लागि आफै कहाँ कहाँ पुग्नुपर्छ। अहिले तपाईँसँग इन्टरनेट एक्सेस छ भने तपाईँले सबै कुरा आफ्नो मोबाइलमा पाउन सक्नुहुन्छ। र यही कुरा सेयर गर्न चाहन्छु। विशेष गरेर फेसबुक तपाईँले चलाउनुहुन्छ वा ट्विटर चलाउनुहुन्छ भने पनि हामी नर्मली के गर्छौँ भने आफ्नो कुराहरू पोस्ट गर्छौँ, आफ्नो फोटोहरू पोस्ट गर्छौँ, कति लाइक आयो भनेर दङ्ग पर्छौँ, तर त्यसमा चाहिने कुराहरू पोस्ट भएको छ भने सायद हामी त्यति हेर्दैनौँ। अहिले प्रायः जसो सबै कन्ज्युमर प्रोडक्टहरू वा सबै मिडिया हाउसेसले आफ्नो फेसबुक पेज वा फेसबुक ग्रुपहरू अहिले खोलेको हुन्छ र त्यसमा चाहिँ सबै इन्फर्मेसनहरू पाउन सक्नुहुन्छ। विश्वका जति पनि अहिले मिडियाहरू छ सबैको फेसबुक पेज हुन्छ, त्यसबाट नै तपाईँले विश्वभरिको सूचनाहरू पाउन सक्नुहुन्छ। महिला सम्बन्धी सूचना तपाईँलाई चाहिन्छ भने वुमेन्स मिडिया सेन्टर भनेर यो चाहिँ अमेरिकाबाट अपरेट हुन्छ, तपाईँले त्यो फेसबुकमा खोज्न सक्नुहुन्छ वा अरू धेरै कुराहरू खोज्न सक्नुहुन्छ जसबाट संसारभरिमा अहिले वुमेन मुभमेन्टमा के के कुराहरू चलिरहेको छ। अहिले विशेष गरेर अमेरिकामा डोनाल्ड ट्रम्प आए पश्चात अहिले सिनारियो एकदम फरक छ। अहिले दिनदिनै महिलाले पाएको अधिकारहरू खोज्ने क्रम अमेरिकामा जारी छ। पहिला भए विश्वभरिमा धेरै मुभमेन्टहरू हुन्थ्यो, धेरै जुलुस धरना हुन्थ्यो, त्यहाँ चाहिँ छक्क पर्थे सायद मानिसहरू, त्यस्तो पनि हुँदो होला भनेर सोच्दा होला नि त्यहाँका मानिसहरू। तर अहिले उल्टो भएको छ। अहिले दिन नै जस्तो अमेरिकामा महिलाले पाएको जुन अधिकारहरू, महिलामाथि भएका कुराहरू, महिलाले त्यत्रो वर्ष लडेर पाएको अधिकारहरू अहिले डोनाल्ड ट्रम्पले बिस्तारै नयाँ नयाँ नियम कानुन ल्याएर खोज्दै गरेको अवस्था छ। यसबारे धेरै सूचना चाहनुहुन्छ भने मैले अघि भने जस्तै वुमेन्स मिडिया सेन्टरमा तपाईँले हेर्न सक्नुहुन्छ। त्यसको अलावा यदि तपाईँ कुनै बिजनेस गर्न चाहनुहुन्छ, कुनै नयाँ आइडियाजहरू सिक्न चाहनुहुन्छ भने पनि तपाईँको लागि फेसबुक र गुगल एकदमै राम्रो रिसोर्स हुनसक्छ, त्यहाँ गएर तपाईँले खोज्न सक्नुहुन्छ। यो सबै कुराको सदुपयोग गर्नुहोला र आफूलाई आफ्नो अनुकूल तपाईँले युज गर्नुहोला। कार्यक्रम प्रीति आजका नारी आजको लागि यति नै। प्रीति तयारी चौचौद्वारा प्रायोजित यस कार्यक्रमको अन्तिम गीत आजको लागि मैले लिएकी छु शोभा पाण्डेको आवाज शङ्का नामक एल्बमबाट। यस गीतलाई लेख्नु भएको छ कृष्णहरि बरालले भने यसमा सङ्गीत दिनुभएको छ गैरी सुरेशले। यसै गीतका साथ प्राविधिक संयोजनको लागि नवराजीलाई धन्यवाद दिँदै म रश्मिलाई पनि आज्ञा चाहन्छु। नमस्ते, bye and have a great day.